देशमा हुनुहुन्थ्यो?
म
साउदीमा छँदाखेरि तपाईँको एउटा मृगौला फेल भयो भन्ने तपाईँलाई थाहा भयो है?
त्यहाँ पनि दुइटै नै भन्ने कुरा भएको थियो। अनि नेपाल आइसकेपछि एक वर्ष जति डायलिसिस गरेँ।
के छ डाक्टर सर, के भन्नुहुन्छ यो चाहिँ अब मृगौला त अब दानै दिएपछि मात्रै हुने, यो किन्न पाउने चिज भयो होइन?
हजुर,
के छ यो आफन्तबाट कतिवटा सम्भव छ कि कसरी बचाउन सकिन्छ?
अब त खासै दिने ठाउँ।
धेरै नै गाह्रो छ है हस्पिटल लिएर आउन। अब हप्ताको 3 चोटि त ल्याउन नै पर्छ। अनि अरू बेला पनि गाह्रो हुँदा दिनमा 2-3 पटकै ल्याउन अवस्था भयो। अहिले फिस तिर्नु अब 2-3 मा घरमा काम गर्थ्यो है, झाडु पोछा गर्थ्यो, त्यो पनि अहिले काम गर्न सकिराखेको छैन, उहाँलाई गाह्रो भएको कारणले।
सर्न सक्यो। किडनी फेल भएको पनि उहीँ साउदीमै चाहिँ फेल भएर उहीँ बसिरहेको थियो। उसले भनेको थियो, दाइ म यतै मर्छु, म नेपाल आएर उपचार गर्नु।
यी हुन् पाल्पावासी चुराबहादुर रुचाल, जुन आफ्नो दुवै किडनी फेल भएर आज हस्पिटलको शय्यामा रुँदै कराउँदै र छटपट्टै र सहयोग माग्दै अपिल गरिरहेका छन्। परिवारको स्थिति नाजुक, छोराछोरीलाई पढाउन नसक्ने रुचाल आज रूपन्देहीको मुटु अस्पतालमा एडमिट छन्, जुन आफ्नो मृत्यु र जीवनसँग लडिरहेका छन्। उनको दुवै मृगौला फेल भएपछि उनी साउदी अरबबाट करिब 4 वर्ष पहिले नेपाल फर्किएका थिए। नेपाल फर्किन साथ उनको श्रीमतीले उनलाई एउटा किडनी त दिइन्, तर त्यो किडनी पनि केही समयपछि ड्यामेज भयो। आज उनका दुवै किडनीले काम गर्न छाडिसकेपछि आज रुँदै कराउँदै उनी मिडियालाई गुहार्न पुगे। उनको एउटै आशा छ कि सम्पूर्ण नेपाली सहयोगी मनहरूले पक्कै पनि मलाई बचाउनुहुनेछ। भन्छन्, मलाई अब बाँच्ने कुनै आश लागेको छैन, तर सहयोगी मनहरूले सहयोग गर्नुभयो भने पक्कै पनि मैले मरेर बाँच्ने सपना देखेको छु। मेरा साना साना नानी बाबु छन्। घरको मुली मान्छे नै यसरी ढलेपछि श्रीमती भन्छन्, मलाई अत्यन्तै पीडा हुन्छ, यो पीडा म सहन सक्दिनँ। भगवान जब दुःख पर्दा त्यो बेला काम लाग्छन् भन्छन्, तर यतिखेर त भगवान पनि हाम्रो लागि निर्दयी किन भने, श्रीमती रुँदै भन्छन्। आउनुहोस् अब भिडियो सामग्रीतर्फ लागौँ। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनको प्रतिक्रियाहरू अवश्य पनि राख्न नभुल्नुहोला र चुरामणि दाईको लागि थोरै थोरै रकम भए पनि सहयोग गर्ने र हामी पनि अपिल गर्न चाहन्छौँ। दर्शकवृन्द, यतिखेर हामी रूपन्देही जिल्लाको मुटु अस्पतालमा आइपुगेका छौँ, जुन यो रामनगरमा रहेको छ। यहाँ चुराबहादुर रुचाल भन्ने एकजना व्यक्ति, पाल्पाको बासिन्दा, उहाँ अहिले दुवै मृगौलाबाट पीडित हुनुहुन्छ। यतिखेर हस्पिटलको बेडमा हुनुहुन्छ। आज हामी यही विषयलाई लिएर उहाँको एउटा सानो सहयोग स्वरूप भिडियो निर्माण गरिरहेका छौँ। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि सम्पूर्ण नेपालीहरूको माझ पुगोस्। हाम्रा विदेशमा बस्ने दाजुभाइहरूको मन अत्यन्तै कोमल हो र अत्यन्तै सहयोगी मन पनि छ। धेरै धेरै यस्ता पीडा भएका व्यक्तिहरूलाई तपाईँ हामीले नै सहयोग गरेर धेरै निको पारेका उदाहरणहरू पनि छन्। यसै विषयलाई लिएर हामी आज चुरामणि दाईको बारेमा एउटा सानो भिडियो निर्माण गरेका छौँ। आउनुहोस् उहाँसँग कुराकानीतर्फ लागौँ। दाइ नमस्कार।
नमस्कार सर।
तपाईँको यो दुवै मृगौला फेल भन्ने कुरा जुन हामीले सुन्यौँ, त्यसपछि हामी यो हस्पिटलसम्म आइपुगेका छौँ तपाईँको एउटा सहयोगको लागि भनेर होइन। यो खास कहिलेदेखि तपाईँको चाहिँ एकैचोटि दुइटा भएको कि के हो खास?
मेरो खास भन्नुपर्दा पहिला पनि मेरो खास विदेशमा बिग्रेर चाहिँ उहीँ डायलिसिस गरेर आएको
अलि टाढो बोल्नु। कुन देशमा हुनुहुन्थ्यो?
म साउदी थिएँ।
साउदीमा छँदाखेरि तपाईँको एउटा मृगौला फेल भयो भन्ने तपाईँलाई थाहा भयो है?
त्यहाँ पनि दुइटै नै भन्ने कुरा भएको थियो। अनि नेपाल आइसकेपछि एक वर्ष जति डायलिसिस गरेँ, उहाँ 6 महिना गरेर आएँ। अनि फेरि ट्रान्सप्लान्ट गरियो सबैको सहयोगबाट। ट्रान्सप्लान्ट गरिसकेपछि समथिङ 4 वर्ष जति चल्यो। अनि फेरि दुइटै ड्यामेज भएर अहिले डायलिसिस गरेको चाहिँ फेरि 4 वर्षमै लाग्दैछ।
अहिले तपाईँको आर्थिक अवस्था के छ, घरको अवस्था के छ, कसरी चाहिँ यो उपचार तपाईँले गराइराख्नु भएको छ? यो बारम्बार हस्पिटलमा त आइराख्नुपर्छ तपाईँलाई, यो के छ घरको आर्थिक अवस्था? कसैले चाहिँ अब तपाईँको दाजुभाइले होइन, छिमेकीले के छ यो सहयोगको के गरिराख्नु भएको छ?
आर्थिक अवस्था भन्नुपर्दा त अब घर जमिन जग्गा त केही पनि छैन बजारमा भन्नुपर्दा। दाइ एकजना दाइ मेरो हुनुहुन्छ, आफ्नै दाइ। अनि अरू दाजुभाइहरूले बेला बेलामा आफूले सक्दो सहयोग गर्नुहुन्छ, 5-6 हजार 10-12 हजार कुनै संस्थाहरूले गर्दै हुनुहुन्छ, त्यसरी नै चलिरहेछ। आफ्नो त कमाइ त्यस्तो पुँजीले चाहिँ छैन, त्यस्तो अवस्था छ।
ए भनेपछि तपाईँले अहिले थोरै थोरै रकम गरेर आफ्नो दाजुभाइले चाहिँ ट्रिटमेन्टको लागि अलिअलि गरिराख्नु भएको छ।
हजुर हजुर, त्यसरी नै चलिरहेछ।
जुन अहिले यो हस्पिटलको शैयामा हुनुहुन्छ तपाईँ है, यो अहिले के भइरहेछ डक्टरसँग कुरा, डक्टर सरसँग हामी पनि अलि परामर्श लिनेछौँ।
हजुर
के छ डक्टर सरले के भन्नुहुन्छ, यो चाहिँ अब मृगौला त अब दानै दिएपछि मात्रै हुने, यो किन्न पाउने चिज भयो होइन, के छ यो आफन्तबाट कतिवटा सम्भव छ कि कसरी बचाउन सकिन्छ?
हजुर। अब त खासै दिने ठाउँ पनि देखिन्न। पहिला आफ्नै मिसेसले दिया हो, उसको पनि एउटै छ। त्यस्तो सोच पनि छैन अहिले ट्रान्सप्लान्ट गरिएला भन्ने। कतै त्यस्तै रकम जुट्यो भने त अब इन्डिया गएर पनि फेर्न सकियो।
तपाईँ यो जस्तै मृगौला अब नयाँ चाहिँ ट्रान्सप्लान्ट गर्नको लागि कति जति रकम लाग्छ भनेर चाहिँ डक्टरले भन्नुभयो होला नि त, कति जति रकम लाग्छ एउटा भए पनि तपाईँलाई चाहिँ अहिले चाहिँ आवश्यक छ नि त होइन, त्यो कति जति रकम लाग्छ भन्ने कुरा छ।
हजुर, अहिलेको अवस्थामा त त्यो भन्न पनि सकिन्न। अहिलेको ऊ कस्तो छ नियम कानुनमा पनि होइन। पहिलाको मैले गर्दा त डायलिसिस फ्री पनि थिएन। अहिले जे होस् यो हस्पिटलले चाहिँ डायलिसिस फ्री गरेर मैले हप्ताको 3 चोटि डायलिसिस 3 चोटि सेवा चाहिँ पाइराखेको छु।
अहिले जुन देश विदेशबाट हेर्दै हेर्दै हुनुहुन्छ हामीलाई, तपाईँ यो हस्पिटलमा आउँदाखेरि आफ्नो दुवै शरीरका जुन मेन चिज हुन्
हजुर हजुर
त्यो दुवै गुमाइराख्दाखेरिको पीडा तपाईँलाई थाहा छ, तपाईँको परिवारलाई थाहा छ, जति पनि हामीलाई हेरिराख्नु भएको छ नेपाली मन, सहयोगी मन धेरै हुनुहुन्छ, धेरैलाई सहयोग गर्नुभएको छ, के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर हजुर। उहाँहरूप्रति मलाई पहिला पनि गरेको कारणले गर्दा उहाँहरूलाई एकदमै भित्री आत्मादेखि नै मैले मुरी मुरी धन्यवाद दिन चाहन्छु। र अझै पनि मेरो लागि कसैले सहयोग गर्नुहुन्छ भने गरिदिनुहोस् प्लिज भन्न चाहन्छु।
जे होस् तपाईँ चाहिँ पहिलाको जस्तै एउटा मृगौला ट्रान्सप्लान्ट गरेर भने पनि बाँच्न चाहनुहुन्छ, बच्चाहरूलाई खुसी पार्न चाहनुहुन्छ होइन। जुन एउटा परिवारमा तपाईँलाई एउटा चाहिँ घरको मूली मान्छे नै यसरी ढल्दाखेरि परिवारमा पक्कै पनि पीडा हुन्छ, पीडा छ नै है। यो तपाईँ हस्पिटलमै सुत्ने तरिकाले यस्तो अवस्थामा भएको लगभग कति वर्ष भयो, कति महिना भयो होला?
मेरो कार्तिकमा 3 वर्ष भयो।
ए यो अवस्थामा है?
हजुर, यो म यहाँ यसरी बसेको त म मेरो यो मुटुमा पनि पानीको समस्या देखेर अनि यहाँ हिजो भर्ना गरिदिनु भयो हो। यति यसरी भर्ना त म धेरैचोटि भइसकेँ, बसेको धेरैचोटि मैले भोगिसकेको छु।
दर्शक, उहाँको इच्छा नै त्यही छ, आफू बाँच्ने रहर सबैलाई हुन्छ र दुवै मृगौला ड्यामेज भएको कारण आज हस्पिटलको शय्यामा भइराख्दाखेरि यो अत्यन्तै पीडादायी अवस्था पनि हो। र हामी उहाँको श्रीमतीसँग कुराकानी गर्नेछौँ। उहाँ अलिकति बोल्न सक्ने अवस्था पनि छैन भन्नुभएको छ। र जस्तै तपाईँको श्रीमान करिब 3-4 वर्षदेखि यो अवस्थामा छु, मेरो मृगौलाले काम गरिरहेको छैन, हस्पिटलमा ट्रिटमेन्ट गर्न आइराख्नुपर्छ, शारीरिक आर्थिक अवस्था निकै नाजुक छ भन्ने कुरा गरिरहनु भएको छ। के छ, कसरी म्यानेज गरिरहनु भएको छ?
हजुर, धेरै नै दुःख छ, धेरै नै गाह्रो छ है। अस्पताल लिएर आउन अब हप्ताको 3 चोटि त ल्याउन नै पर्छ। अनि अरू बेला पनि गाह्रो हुँदा दिनमा 2-3 पटकै ल्याउन अवस्था भयो। अहिले धेरै गाह्रो छ। अनि हामीलाई सहयोग गरिदिनु हुने मन हुने सहयोगीदाताहरूलाई सहयोग।
कतिको पीडा हुन्छ तपाईँको बच्चाहरू पनि होला, उनीहरूलाई पढाउनु पऱ्यो होइन, एउटा कमाएर बच्चाहरूको भविष्य बनाउने, श्रीमान नै यो अवस्थामा हुँदाखेरि पीडा त पक्कै पनि छ तपाईँलाई।
पीडा एकदमै छ सर। अनि मेरो बाबुहरू नि सासानो छ है, कमाउने मान्छे कोही नि छैन, दुःखै छ। बाबुहरूको फिस तिर्न नि सकेको छैन स्कुलमा। हजुर, बाबुहरूको यो फिस तिर्न नि सकेको छैन स्कुलमा, वर्ष दिन भइसक्यो है। अनि त्यहाँ सरहरूसँग कुरा गर्दै, त्यही कुरा गर्दै बस्दै अब सक्दा सक्दा दिन्छु भन्दै पढाउँदै गरिराखेको छु। एकदम नाजुकै छ कमाउने मान्छे, अब श्रीमान नै यस्तो भएपछि दुःखै हुने रहेछ, धेरै दुःख छ। अब के गर्नु
अहिले ठ्याक्कै तपाईँको चाहिँ बाहिरबाट आउने आय स्रोत छैन,
छैन।
अनि के गरेर तपाईँ चाहिँ यो दिन गुजारिराख्नु भएको छ, यहाँको ट्रिटमेन्ट कसरी गराइराख्नु भएको छ, यो पनि चाहिँ भनिदिनु है।
हजुर, मैले चाहिँ अब 2-3 मा घरमा काम गर्थ्यो है, झाडु पोछा गर्थ्यो, त्यो पनि अहिले काम गर्न सकिराखेको छैन, उहाँलाई गाह्रो भएको कारणले। अब दिनकै लिएर हिँड्नु परेछ, दिनमा 2-3 चोटि हस्पिटल ल्याउनु पर्छ। अनि त्यो काम पनि अहिले छैन कि, बन्द भयो, म काममा जानु नि सकेको छैन कि अहिले। अब उहाँलाई छोडेर जानु मैले सकेको छैन, मिलेन। अनि त्यही भएर त्यो बिमारीलाई कुरेको कुरै हो। अनि त्यही हो, धेरै गाह्रो छ अब कमाउने मान्छे।
ठिक छ, त्यो गाह्रो छ तपाईँहरूलाई अत्यन्तै, यो हामीलाई पनि चाहिँ एकदमै पीडादायी छ भनेर हामी तपाईँको पास आयौँ, हस्पिटलसम्म आयौँ है। र यो हिसाबले तपाईँले अब यो जति पनि हामीलाई अहिले हाम्रो उसबाट हेरिराख्नु भएको छ, के माग गर्नुहुन्छ? पक्कै पनि चाहिँ देश विदेशबाट त हेर्नुहुन्छ, एउटा सहयोग स्वरूप भनेर हामीले भिडियो निर्माण गरिसकेपछि सहयोगको पक्कै पनि अपिल गर्नुहुन्छ होला, के भन्न चाहनुहुन्छ?
अब देश विदेशमा हुने के अरे दाजुभाइ दिदीबहिनीहरूलाई अब मन हुनेहरूले अब धेरैभन्दा धेरै त अब धेरै थोरै भए पनि सहयोग गरिदिनु होला मन हुनेहरूले यो भिडियो हेरेर भन्न चाहन्छु सर।
जस्तै तपाईँको भाइको यो अवस्थामा भइरहँदाखेरि एउटा तपाईँ परिवारकै एउटा मूल सदस्य भनौँ न, मूल सदस्यको हिसाबले पनि यो आफ्नो भाइको अवस्था यो 3-4 वर्षदेखि यो अवस्था भइरहँदाखेरि यो पीडा त तपाईँलाई पक्कै पनि छ,
हजुर हजुर, त्यो त स्वाभाविक हो सर।
स्वाभाविक छ। यो कसरी म्यानेज गर्नु भएको छ र अहिलेसम्म कसरी चलाइराख्नु भएको छ? खर्च एकदम कमजोर होइन, अब उहाँ नै ढलिसकेपछि त तपाईँको बालबच्चा पक्कै छ, तपाईँको पनि हेर्नु पऱ्यो, के कसरी चलाउनु भएको छ?
छ कसरी भन्ने अब अघि नै बुवाले पनि भनिसकिन्, त्यस्तै कतै काम गरेर कतै के गरेर म पनि बर्खामा चाहिँ अलिअलि खेतीपाती गर्छु, यतै अध्या गर्छु। अनि अरू बेला हिउँदको टाइममा चाहिँ यस्तै मिस्त्री काम जे पाउँछ मजुरी काम गरेर मैले जति खर्च चाहिँ गर्न सक्छु, सहयोग गर्न सक्छु, त्यही हिसाबले भाइलाई चाहिँ अब हस्पिटल हिँडाइरहेछौँ। अझैसम्म यहाँसम्म आइपुगेको छ। अब दुःख त फ्यामिलीमा एकजना मात्रै बिमारी भएपछि सबै फ्यामिली बिमारी भइने रहेछ। योभन्दा अगाडि पनि अब अहिले त 8 वर्ष भइसक्यो किडनी फेल भएको पनि, उहीँ साउदीमै चाहिँ फेल भएर उहीँ बसिरहेको थियो। उसले भनेको थियो, दाइ म यतै मर्छु, म नेपाल आएर उपचार गर्न सक्दिनँ, धेरै खर्च लाग्ने चाहिँ रोग रहेछ भनेर उहीँ भनिरहेको थियो। मेरो र ठुलो बहिनीको जबरजस्तीले चाहिँ तँ आइज, जे गर्ने गरौँला, मरे नेपालमै आएर मरौला भन्ने हिसाबले चाहिँ मगाइयो। अनि यताबाट फोन गर्ने बित्तिकै चाहिँ एक हप्ताको अन्तरालमै चाहिँ टिकट गरेर पठाइदियो काठमाडौँ। अनि म रिसिभ गर्न गएँ भाइलाई। अनि ल्याएर त्यति बेला त धेरै गाह्रो थियो डायलिसिस गर्न पनि, कहीँ पनि ठाउँ नपाएर सिट नपाएर हामी चाहिँ एकैचोटि ग्रान्डी हस्पिटलमा गइयो। त्यति बेला चाहिँ ग्रान्डी हस्पिटलमा एकचोटि डायलिसिस गरेको मात्रै 3500 लिने थियो। त्यसपछि हामी पछि केही प्रोसेस साथीहरूसँग चिनजानले प्रोसेस चल्दै जाँदाखेरि हामी चाहिँ काठमाडौँको टेकुमा रहेको टेकु अरे त्रिपुरेश्वर रहेको ब्लू क्रस हस्पिटलमा डायलिसिस गर्न सुरु गऱ्यौँ। त्यहाँ पनि हप्ताको 3 चोटि गर्नु पर्थ्यो। त्यति बेला पनि त्यहाँ पनि 2200 लिन्थ्यो।
जस्तो तपाईँले देशका ठुल्ठुला अस्पतालमा लैसक्नु भएको छ,
लैसक्यो। अनि पछि टिचिङ लगाइयो। टिचिङमा पनि अब हाम्रै गाउँ छिमेकका दाजुभाइको सहयोगबाट।
जस्तै यो अब यो दुवै मृगौलाले काम गरेपछि त्यत्रो ट्रान्सप्लान्ट गर्नु पऱ्यो, नयाँ हाल्नु पऱ्यो है।
हजुर।
यसलाई कि डक्टरले अब तपाईँले सल्लाह गरिरहनु भयो होला नि त, यत्रो अस्पतालमा तपाईँ धाइराख्नु भएको छ, के कति खर्च लाग्छ भन्ने चाहिँ कुरा छ।
खै अब पहिलाको हिसाबमा त अहिलेको हिसाबले खर्चले नपुग्ला होइन। अब उति बेला त आफ्नै श्रीमतीले दिएर लगभग त्यति बेला पनि हाम्रो चाहिँ 13-14 लाख रुपियाँ हामीलाई सहयोग भएको थियो त्यो।
योभन्दा पहिले पनि श्रीमतीले एउटा किडनी दिइसक्नु, त्यो दिइसक्नु भएको छ, त्यो पनि ड्यामेज भयो, त्यो पनि ड्यामेज।
हजुर हजुर, आफ्नै स्वयं श्रीमतीले चाहिँ एउटा त्यो पनि ड्यामेज भएर अहिले डायलिसिस गरेको पनि 4 वर्ष भयो।
ओहो,
अब त ट्रान्सप्लान्ट गर्न चाहिँ अब निकै खर्चिलो हुने भयो, खर्च पनि निकै जुटाउनु पर्ने भयो। त्यही भएर हामीसँग अब हाम्रो सम्पत्तिले भ्याउने, अब हाम्रो चाहिँ अब सम्पत्ति त्यस्तो महँगो मूल्यमा बिक्ने खालको पनि छैन, पहाडको जग्गाहरू है। यता तराईमा चाहिँ हामीले केही जोडेका छैनौँ। बसन्त ऊ पनि 4-5 वर्ष साउदी बस्यो, म पनि 3 वर्ष साउदी बसियो, तर गरिबीको कारणले केही गर्न नसकिने रहेछ सर। अहिले आएर भएन, ऊ यस्तो बिरामी भएपछि झन् पीडित भइयो।
अब एउटै कुरा छ, सहयोग त्यो जुन एउटा श्रीमतीको किडनीले दिएर पनि त्यो पछि ड्यामेज भइसकेपछि त्यो त्यतिखेरै त्यो अर्को उसको पनि तपाईँले चाहिँ वास्ता गर्नु भएन, खासै ठिक भयो भन्ने कुरा भयो कि के भयो?
हजुर ठिक भयो भनेको र अब आफू पहिला यस्तै थियो, किडनी ड्यामेज भएपछि ट्रान्सप्लान्ट गरेपछि म जस्तै हेल्थी भइसकेको थिएँ। जो पहिलाको शरीर थियो उस्तै आयो कि आइसकेको थियो। अनि उसले खानपिनमा ख्याल गरेन या केमा गरेन, हामी चाहिँ पाल्पा बस्ने, ऊ चाहिँ अब मेडिसिन खाइराख्नु पर्ने, चेकअप गरिराख्नु पर्ने, काठमाडौँमै रहन्थ्यो दिदीबहिनीसँग, उतै बस्थ्यो। उतै चाहिँ अब सानसानो आफ्नो दिदीहरूले क्यान्टिन गरेको थिएँ, क्यान्टिन बसेर चाहिँ मेन्टेन गरेको थिएँ।
यहाँलाई चाहिँ अब श्रीमतीको किडनी हालिसकेपछि जीवन फेरि भन्ने लाग्यो, मुख बार्नु भएन, सन्चो भयो भन्ने भयो, त्यो सबैलाई हुन्छ।
होला अब म सन्चो भएँ भन्ने भयो।
एउटा चाहिँ हस्पिटलमा पुगे मान्छे दुइटै ड्यामेज भइसकेपछि त्यो एउटा चाहिँ हुन्छ मान्छेलाई। उहाँले एउटा श्रीमतीको किडनी समेत ड्यामेज गराइसक्नु भयो है।
हजुर हजुर, एउटा श्रीमतीको पनि गुमाइसक्यो अब
के भन्न चाहनुहुन्छ अब जस्तै अब अहिले त अब तपाईँको आर्थिक अवस्था छैन भन्ने कुरा छ है, अब त्यही हिसाबले नै हामीले चाहिँ तपाईँलाई चाहिँ खोज्दै आएको यहाँ,
छैन। हजुर हजुर हजुर।
के भन्नुहुन्छ अन्तिममा?
अब के भन्ने र अब हामी पीडित जस्तो मान्छेलाई हजुरहरूले चाहिँ दुखीको दिन चाहिँ देखेर खोज्दै आउनुभयो, तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। र यो भिडियो हेरेर देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरूले चाहिँ आफ्नो मनले देखेर दुखी गरिबलाई सहयोग गर्नुपर्छ भन्ने लागेर सहयोग गर्नुहुन्छ भने उहाँहरूले टक्राउनु भएको सहयोग चाहिँ हामी चाहिँ स्वीकार्न तयार छौँ। अब यति नै भन्ने कुरा हुँदैन, आफ्नो मनले आफ्नो सके स्वेच्छाले दिनुभएको सहयोगहरू चाहिँ हामी चाहिँ लिदिउँला होइन। यति नै भन्न चाहन्छु।
दर्शकवृन्द, तपाईँलाई हामीले यो भिडियो पस्किसकेका छौँ, जुन एउटा दुवै आफ्ना मृगौला फेल भएर साउदीबाट फर्किसकेपछि उहाँले नेपाल आइसकेपछि एउटा श्रीमतीको मृगौला पनि ट्रान्सप्लान्ट गर्नुभयो, तर त्यसपछि आफू ठिक भएँ भन्ने चाहिँ सोचेर हो या आफूले खानपिनमा वास्ता नगरेर त्यो श्रीमतीको मृगौला समेत उहाँले ड्यामेज गर्नु पाउनुभएको छ। अहिले हस्पिटलको शय्यामा हुनुहुन्छ, आर्थिक अवस्था छैन, बालबच्चाहरू साना छन्। त्यसैले तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनको प्रतिक्रिया अवश्य पनि राख्नुहोला र हाम्रो दाईलाई थोरै थोरै रकम भए पनि सहयोग गर्न अवश्य पनि नभुल्नुहोला। र फेरि अर्को हामी भिडियो निर्माणका साथ आउनेछौँ।
सहयोग लिएर हामी तपाईँहरूमाझ फेरि अर्को एपिसोडमा आउनेछौँ। तबसम्मलाई नमस्कार।